उच्चतर माध्यमिक विद्यालय कालिम्पोङ र यहाँका शिक्षक पनि हामी समक्ष मञ्चमा हुनुहुन्छ। म समारोहका विशिष्ट अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रिन्सिपल सेक्रेटरी महोदयलाई मञ्चमा आइदिन अनुरोध गर्दछु र यहाँको बाहुलीबाट हामी यी विद्यार्थीहरूलाई यहाँको तेस्रो स्थान प्राप्त गर्न सफल बनेकोमा प्रशस्ति पत्र अनि रुपियाँ 10,000 नगद यहाँलाई हामी प्रदान गरिरहेका छौँ समारोहका विशिष्ट अतिथि महोदयको बाहुलीबाट। यहाँ हुनुहुन्छ दर्शन छेत्री, जुब्ली उच्चतर माध्यमिक विद्यालय कालिम्पोङ। यहाँ तेस्रो निबन्ध लेखन प्रतियोगितामा तेस्रो स्थान आउन सफल बनेका विद्यार्थी हुन् र यहाँलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हामी प्रशस्ति पत्र, स्मृति चिन्ह अनि रुपियाँ 10,000 राशि प्रदान गरिरहेका छौँ समारोहका विशिष्ट अतिथि महोदयको बाहुलीबाट। र यहाँका शिक्षक जसले नानीलाई यहाँसम्म ल्याउनमा सहायता पुर्याए, यहाँलाई पनि हामी धेरै धेरै बधाई अनि शुभकामना दिँदै यहाँलाई धेरै धेरै बधाईको साथ धन्यवाद पनि दिँदछौँ अनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। नेपाली निबन्ध लेखन प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेकी छात्रा डन बस्को उच्चतर माध्यमिक विद्यालय मिरिकका छात्रा सुश्री सृष्टि शर्मा, यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यहाँको शिक्षक अथवा शिक्षिका कोही हुनुहुन्छ भने यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यहाँको बाहुलीबाट हामी नानीलाई खदा, स्मृति चिन्ह, प्रशस्ति पत्र अनि रुपियाँ 20,000 राशि प्रदान गरिरहेका छौँ। धेरै धेरै बधाई अनि शुभकामनाको साथमा नानी सृष्टि शर्मा, डन बस्को उच्चतर माध्यमिक विद्यालय मिरिक। अनि यहाँका शिक्षिकालाई पनि हामी खदा अर्पण गरी सम्मान गर्नेछौँ। र 93 जना विद्यार्थीलाई पछि छाडेर अघि आउने नानीहरूलाई जोरदार थपडी, त अलिक थपडी कम्ती भयो जस्तो लाग्छ। अलिकति हामीले नानीहरूको हौसला बढाउनुपर्छ यो विद्यार्थीहरूलाई। निबन्ध लेखन प्रतियोगितामा प्रथम आउन सफल बनेकी छात्रा, जसको उत्कृष्ट निबन्ध लेखनले सबैलाई मोहित तुल्याएको थिए, हाम्रा निर्णायकहरू पनि छक्क परेका थिए, हामी दर्शक विधामा बस्ने हामी पनि छक्क परेका थियौँ। र अब नानीलाई म सम्मानसित मञ्चमा आइदिन अनुरोध गर्दछु। सुश्री आस्था सुब्बा, सेन्ट जोसेफ्स कन्या उच्चतर उच्च माध्यमिक विद्यालय खरसाङ। र यहाँका शिक्षिकालाई पनि म मञ्चमा आइदिन अनुरोध गर्छु। र यहाँ हुनुहुन्छ सुश्री आस्था सुब्बा। यो नानीको अति नै उत्कृष्ट निबन्ध यहाँले प्रस्तुत गरेका थिए, जसको फलस्वरूप 93 जना 92 जना विद्यार्थीहरूलाई पछि छाडेर यो नानी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभाग साथै शिक्षा विभागद्वारा आयोजन गरिएको यो प्रतियोगिताको प्रथम प्रतियोगितामा यहाँ प्रथम हुनुभएकी सुश्री आस्था सुब्बालाई हामी विभागको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदछौँ। अनि यहाँलाई हामी पछिबाट पारितोषिक पनि प्रदान गर्नेछौँ। र हाम्रो त्यस निबन्ध प्रतियोगिताको नियमअनुसार अब नानीले आफ्नो निबन्ध यहाँहरू समक्ष पठन गरेर सुनाउनेछन्। म नानी आस्था सुब्बालाई आफ्नो निबन्ध पठन गरिदिन अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्ष महोदय एवं उपस्थित सम्पूर्णमा म आस्था सुब्बा, सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी 10औं श्रेणीकी छात्रा हार्दिक अभिनन्दन चढाउँदछु। मेरो निबन्धको शीर्षक छ जातीय उत्थानमा जनसङ्ख्याको महत्त्व। संसारमा विभिन्न जातिहरू बसोबास गर्छन्। सबै आआफ्नो भाषा, साहित्य, संस्कृति, रीतिरिवाज, वेशभूषा, धर्म, इतिहास आदिसँग आबद्ध छन्। यसैको आधारमा कुन जातीय समूहभित्रका मानिसहरू हुन् एका अर्कालाई चिन्न सकिन्छ। जातीय शब्द ग्रिक शब्दबाट जन्म भएको हो, जसको अर्थ हुन्छ राष्ट्र औ मानव, अर्थात् कुनै पनि निश्चित जाति, धर्म एवं समुदाय। यसर्थ कुनै निर्धारित भौगोलिक सीमाभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूको झुन्डलाई जनसङ्ख्या भनिन्छ। निश्चित स्थान, समुदाय, देश आदिमा बसोबास गर्ने मानिस नै त्यस स्थान, जाति तथा समुदाय र देशको जनसङ्ख्या हो। विभिन्न समुदायका मानिसहरूले बसोबास गर्ने भारत देश एउटा सुन्दर फुलबारी हो। भारत देशलाई विकसित राष्ट्र बनाउने उत्तरदायित्व सम्पूर्ण राष्ट्रवासीको काँधमा हुन्छ। तर राष्ट्रलाई विकासको उच्च शिखरमा पुर्याउनका निम्ति प्रत्येक नागरिकको योगदानको खाँचो पर्दछ। अन्य समुदायका मानिसहरूले झैँ हामीले पनि मातृभूमिको उत्थानको निम्ति अतुलनीय योगदान दिइरहेका छौँ। तर जबसम्म जातीय उत्थान हुँदैन तबसम्म राष्ट्रिय उत्थान हुन सम्भव छैन। यसर्थ जातीय उत्थानका निम्ति विभिन्न कुराहरूले प्रभाव पारे झैँ जनसङ्ख्या वृद्धिले पनि ठुलो प्रभाव पार्दछ। यहाँ विशेष उदाहरणको निम्ति गोर्खा जातिमा जातीय उत्थानमा जनसङ्ख्याको महत्त्वलाई अघि राख्न सकिन्छ। पहिले हाम्रा पिता पुर्खाहरूको भनाइ थियो, जन नै धन हो, जन छ भने बारी खेती गरेर जीवन निर्वाह गर्न सकिन्छ, कसैलाई आफ्नो घरको काम कुरा गर्न लगाउन पर्दैन। सन्तान धेरै र ठुला छन् भने अरू कसैले हेप्न र शोषण गर्न सक्दैन भन्ने विचार उनीहरूको थियो। बिमार हुँदा दुःख आइपर्दा पनि घर परिवारबाट नै सबै सहयोग पाइन्छ भन्ने ठुलो सोच थियो। यसैले कतिपय विकसित राष्ट्रहरूले बृहत जनसङ्ख्यालाई ठुलो मानव सम्पत्ति, उच्च आर्थिक विकास र जीवन स्तरमा राम्रो सुधारको अर्थले हेर्ने गर्दछन्। उन्नत कर्मशील जनसङ्ख्या औ कम आश्रित जनसङ्ख्याको कारणबाट देश साथै जातिको आर्थिक विकास राम्ररी फस्टाउन सकिन्छ। जनसङ्ख्या आर्थिक विकासमा सहायक सिद्ध हुन्छ भन्ने विचारलाई आत्मसात गर्नेहरूमा Professor Hansen, Adam Smith, Arthur Lewis, Colin तथा अल्फ्रेड बोन आदिका नाम लिन सकिन्छ। यी महान व्यक्तिहरूको सोच हाम्रा पिता पुर्खाहरूसँग धेरै मेल खान्छन्। जब चीन देशको जनसङ्ख्या संसारभरिमै धेरै भए त्यस समय एकल शिशु योजना अर्थात् वान चाइल्ड पोलिसी देशमा लागू गरिएको थियो। जब जनसङ्ख्या घट्दै गए तब फेरि सन् 2015मा यस नियमलाई हटाए। कारण उनीहरूलाई थाहा भयो कि जनसङ्ख्या घट्नु भनेको देशको आर्थिक विकास रोकिनु हो। सबैलाई थाहै भएको कुरो हो, चीन देशले जनसङ्ख्याकै आडमा चौतर्फी उन्नति गरे। प्रोफेसर हर्षम्यान अनुसार जति जनसङ्ख्या बढ्छन् त्यति बजारहरूको विस्तार हुन्छन्। मानिसहरू पैसा खर्च गरी बजारमा सौदापात गर्न प्रेरित बन्छन्। यसबाट उत्पादन बढ्नका साथै रोजगार पनि बढेर जान्छ, अर्थात् आर्थिक अवस्थामा उन्नति हुन्छ। अन्य समुदायका मानिसहरूलाई भन्दा हाम्रै समुदायलाई उदाहरणार्थ लिऊ। हाम्रा जाति त्यसै पनि परिश्रमी छन्। जीवन स्तरलाई माथि उचाल्नकै निम्ति आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश विदेशतिर पैसा कमाउन गइरहेका छन्। तर आफ्नो श्रम शक्तिलाई आफ्नै भूमिमा खर्च गरे आफ्नै जातिको उन्नति हुन सक्छ, नत्र आफ्नो बल, तागत र बुद्धि केवल अरूकै निम्ति मात्र हुनेछन्। जनसङ्ख्या घट्दै गएको कारण आज कतिपय देशहरूले विभिन्न लोभ देखाएर जनशक्ति लैजाँदा ती देशहरूको विकासमा प्रत्यक्ष प्रभाव पर्दछ। जनसङ्ख्या वृद्धि हुनु भनेकै खाद्य पदार्थको पनि ज्यादै माग हुनु हो। यसर्थ अरूले झैँ हामीले पनि आफै खेतीपाती गरेर बजार साथै गाउँघरतिर आफै पसल खोलेर धेरै आम्दानी कमाउन सक्छन्। यसरी उत्पादन र आयमा वृद्धि भए कुनै पनि जातिको आर्थिक अवस्था सम्पन्न बन्नेछ। जनवृद्धि हुनु पनि जीवन स्तरलाई उन्नत बनाउनमा ठुलो बल प्राप्त गर्नु हो। यसैले होला महान अर्थशास्त्री रागनर नर्कसेले पुँजी निर्माणको प्रमुख स्रोतको रूपमा श्रमशक्ति एक प्रकारको अदृश्य बचत हो भनेका छन्। यस अदृश्य बचतलाई पनि सकारात्मक रूपमा ठुल्ठुलो सरकारी नोकरी मात्र पर्खेर नबसेर आफ्नोमा भएको योग्यता अनुसार अघि बढ्न सक्छ। कतिपय आफूमा आइपरेका समस्याहरूलाई आफैले हल गर्ने क्षमताले आफू खडा बन्न सक्छ। एका अर्कामा प्रतिस्पर्धाको होड चल्नेछ र यसले मानव जीवनलाई सृजनात्मक कार्यतर्फ अघि बढाउँछ। महान वैज्ञानिक एस सोमनाथ झैँ गोर्खा जातिमा दार्जिलिङ आमाले यस्ता योग्य सन्तानहरू धेरैलाई जन्म दिएकी छन्। यसै वर्ष सन् 2024मा खरसाङ निवासी पद्मश्री सम्मानले सम्मानित महान वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई उदाहरणीय व्यक्तित्वको रूपमा ससम्मान नाम लिन सकिन्छ। अझ पनि दार्जिलिङ आमाको कोखबाट यस्ता महान व्यक्तिहरूको जन्म भइरहुन्। यस्ता प्रतिभावान व्यक्तिहरूको जन्मले कुनै पनि जातिको आर्थिक अवस्थामा ठुलो भूमिका निभाउँदछन्। एउटा परिवारभित्र धेरै छोराछोरीहरू भए एका अर्कामा साथी सङ्गीको व्यवहार साथै अटुट माया प्रेमको झलक पाइन्छ। एउटा परिवारभित्र राम्रो वातावरण सृजना हुन्छ भने त्यसको प्रभाव जाति, समाज र राष्ट्रसम्म राम्रो भएर जान्छ, जसले जातिको उत्थानमा ठुलो भूमिका निभाउन सक्छ। जातीय एकताबाट नै जातिभित्र आइपरेका कतिपय विकट समस्याहरूलाई सहजै समाधान गर्न सकिन्छ। कुनै पनि जातिको जनसङ्ख्या ज्यादा छन् भने अन्य जातिले सहजै अत्याचार, अन्याय र शोषण गर्न सक्दैनन्। अतिक्रमण गरेर ती जाति साथै ती जातिले बोल्ने भाषाको अस्तित्व मेटाउने आँट कदापि गर्दैनन्। जनसङ्ख्या वृद्धि भए कुनै पनि जातिको शान आफै फक्रेर जानेछ। हामी सबैबाट असुरक्षाको भावना पनि हटेर जानेछ। तर जनसङ्ख्या वृद्धि नभए जातिको अस्तित्व अन्धकारमा निश्चय डुब्नेछ। जनसङ्ख्या घटेर जानु जातिको अवनति हो, जातिको शोचनीय अवस्था हुनु हो र जातिमा सङ्कट देखा पर्नु हो। यस्तो अवस्थालाई हामी प्रत्येक भारतीय गोर्खाहरूले पनि गम्भीर रूपमा लिनपर्छ। जनसङ्ख्या घटेर जानु कदापि राम्रो होइन। जनसङ्ख्या घट्नुको प्रमुख धेरै कारणहरू छन्। यहाँ केही विशेष हाम्रो दार्जिलिङ भेगबाट नेपाली भाषी गोर्खाहरूको जनसङ्ख्या घट्नुको केही कारणहरू उदाहरणार्थ प्रस्तुत गर्न सकिन्छ। भारतीय गोर्खाहरू पहाडदेखि तराईसम्म, डुवर्स, देहरादुन, भाग्सुदेखि आसाम, मणिपुरसम्म तथा विभिन्न स्थानतिर बसोबास गर्दै आइरहेका छन्। हाम्रा बाजे बाबुहरूले भन्न थाले, सन्तानले डाँडा काँडा ढाकोस् नभन। त्यसपछि बिस्तारै सानो परिवार सुखी परिवारको मन्त्रले हाम्रा मानिसहरू लट्ट भए। हिजो आज छ एक्लो सन्तान शान्त र समृद्ध परिवार भन्ने विचारमा सबैजना मक्ख भएर गोर्खा जातिको अस्तित्व हराउन लागेको कुरा कतिलाई थाहै छैन। यस्तो स्थितिलाई सबैजनाले मनन र चिन्तन गर्नुपर्ने आवश्यकता भएको छ। यस्तो खस्कँदो अवस्था गोर्खा जातिको मात्र नभएर अन्य जातिमा पनि देखा पर्न थालेका छन्। तर हिजो आज सानो परिवार दुखी परिवार बनेको छ। कारण एक्लो सन्तान भन्दै ज्यादै पुलपुल्याएर राख्दा कतिजना नानीहरू कुलत र कुसङ्गतमा फसेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। महँगो निजी अङ्ग्रेजी स्कुलमा पढाउनु, मिठो खाना र राम्रो लगाउनु दिनुपर्छ भन्दै एउटा मात्र सन्तान जन्माउने हाम्रो समाजमा देखा परिरहेको चलन एवं फेसन प्राय नै जनसङ्ख्या घट्नुका कारणहरूमध्ये एक हो। यसैको असर भने सरकारी प्राथमिक पाठशालाहरू बन्द हुने अवस्थामा र प्राय बन्द भइसकेका छन्। यी पाठशालाहरू बन्द हुनु भनेकै हजारौंको सङ्ख्यामा हाम्रा युवाहरू सरकारी नोकरीबाट वञ्चित।
यसले गर्दा परिवारमा हुन पर्ने अनुशासन, माया प्रेम, सद्भावना, सहानुभूति जस्ता मानवीय गुणहरू सबै हराएर जाँदैछन्। कतिजना युवा युवतीहरू डिप्रेसन अथवा उदासीन रहेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। ज्यादा समय सामाजिक सञ्जालमा बिताउनाले मोबाइलबाट निस्कने विकिरणले हाम्रो स्वास्थ्यमा धेरै नोक्सान पुर्याउँछ। बिमार हुनु बाहेक आज प्रजनन शक्ति घटेका कारणहरूमध्ये यो पनि एउटा हो। पहिलेको पढिसकेर पनि समयमै नोकरी पाउँदैनन्। नोकरी पाएर मात्र विवाह गर्छु भन्ने अठोटले विवाह गर्ने उमेर बितेर जान्छ। अबेर गरेर विवाह गर्दा विशेष युवतीहरू सन्तान जन्माउन असमर्थ बन्छन्। अर्को, हाम्रै ठाउँमा हेऱ्यौँ भने पनि कुनै लघु उद्योगहरू तथा कारखानाहरू छैनन्। यसो हुँदा हाम्रा युवा युवतीहरू नोकरीको खोजीमा पलायन हुँदैछन्। उनीहरूको बल बुद्धिको सदुपयोग अरू देशहरूले गरेर खुबै उन्नति गरिरहेका छन् भने हाम्रो देश एवं जातिको निम्ति यी दुर्भाग्यजनक र नोक्सानका कुराहरू हुन्। सुख, सुविधा र नोकरीको खोजीमा आफ्नो ठाउँलाई कुनै पनि जातिले छोडेर अन्य ठाउँतिर बसाइ सर्दा आफ्नो भाषा, साहित्य, संस्कृतिमा पनि नराम्रो प्रभाव पर्दछ। मातृभाषा बोल्नेको सङ्ख्या घटेर जान्छ। विश्वमा यस्ता कतिपय जातिहरू छन् जसको भाषा हराएर जाँदा जाति नै विलीन भएका छन्। यसरी घट्दो जनसङ्ख्याले भने परिवार, जाति र राष्ट्रको सामाजिक, सांस्कृतिक, आर्थिक साथै राजनैतिक क्षेत्रमा ठुलो भूमिका निभाउँदछन्। जनसङ्ख्या घट्नुको अर्को कारण कुपोषण पनि एउटा हो। कुपोषणको कारण गरिब गर्भवती महिलाहरूले स्वस्थ शिशुलाई जन्म दिन सक्दिनन्। यसो हुँदा शिशु कि त गर्भमै मर्छ कि त जन्मेर पनि बाँच्न सक्दैन। अर्को, सरकारी अस्पतालतिर चिकित्साको राम्रो बन्दोबस्त नहुनाले पनि हाम्रा गरिब मानिसहरू अकाल मर्दैछन्। यसो हुँदा हाम्रो जनसङ्ख्या अझै घटेर जाँदैछन्, जो कुनै पनि जातिको निम्ति घातक कुराहरू हुन्। भारत देश कृषि प्रधान देश हो। प्राय जसो मानिसहरू खेतीपाती गरेर जीवन गुजारा गर्छन्। पहाडमै हेऱ्यौँ भने पनि बजारभन्दा ज्यादा चियाबारी, कुइनाइन बगान र बस्तीहरूले ढाकिएको छ। तर भने जस्तो बस्तीका बासिन्दाहरूले सरकारी सहुलियतहरू प्राप्त गर्न नसक्दा खेतीपाती सुकेर गइरहेका छन्। भारत देशमा हेऱ्यौँ भने पनि यस्तो कठिन परिस्थितिलाई सहन नसक्दा धेरै किसानहरूले आत्महत्या गर्छन्। यसो हुँदा पनि जनसङ्ख्या घटेर जान्छ। चियाबारीमा बढ्दो महँगाईको समयमा पनि दिनको रोज 250 रुपियाँ मात्र पाउनु, समयमा उचित बोनस नपाउनु, घर बनाउने सहुलियत बन्द हुने जस्ता धेरै कारणहरूले पनि गाउँ बस्ती चियाबारीमा बस्ने मानिसहरू स्वरोजगारको खोजीमा प्रवासी जीवन बिताउन बाध्य छन्। यसरी हाम्रो जनसङ्ख्या दिनदिनै घटेर जाँदैछन्। यसबाट जातिको उत्थान होइन, पतन भएर जानेछ। जातिको पतन हुन नदिनलाई अरूले झैँ हामीले पनि आउँदो पिँढीलाई आर्थिक उन्नतिको निम्ति रोजगारका बाटाहरू निकालिदिनु पर्नेछन्। यही पहाडमा उब्जनी हुने जस्तै सुन्तला, अलैँची, डल्ले खोर्सानी, कुचो, इस्कुस आदि बिक्री गर्ने गोर्खे हाट तथा रेगुलेटेड मार्केटहरू खोलिनु पर्नेछन्, जसबाट आफ्नो कौशललाई विकसित गर्दै जान सकोस्। खेतीपाती, पशुपालन, लघु उद्योगतिर पनि विशेष जोड दिन आवश्यक छ। यसरी स्वरोजगारहरू आफ्नै पाखामा फस्टाए परिवार छोडेर देश विदेश जान पर्ने छैनन्। संविधानले दिएको भोट हाल्ने अधिकारदेखि वञ्चित हुनु पर्दैन। भोट नहाले हामीलाई अर्थात् कुनै पनि जातिलाई अल्पसंख्यक जाति भनेर हेलाको दृष्टिले हेरिनेछ। यसर्थ कुनै पनि जातिको अस्तित्व हराएर जाने सम्भावना पक्कै हुनेछ।
यस्तो अवस्थामा ती जातिहरू घर न घाटका हुनेछन्। ती अल्पसंख्यक जातिमाथि अत्याचार, अन्याय र शोषण बढ्नेछ। यसरी जातिमाथि ठुलो सङ्कट आइपर्नेछ। यसर्थ हामी जातीय उत्थानप्रति समयमै जाग्नुपर्ने आवश्यकता देखिन्छ। निष्कर्षमा के भन्न सकिन्छ भने समय समयमा जातिको उन्नतिमा जनवृद्धिको आवश्यकता विषयमाथि विभिन्न शिविर एवं गोष्ठीहरू राखेर जनचेतना फैलाउन सकिन्छ। तर कुनै पनि जाति विशेषको सम्मानमा भने ठेस पुर्याउन हुँदैन। उपयुक्त उमेरमा विवाह गर्नु, स्वस्थ प्रजनन, स्वस्थ शिशुलाई जन्माउनु, गर्भ तुहिनुबाट बाँच्नु जस्ता धेरै विषयहरूमाथि जनचेतनामूलक कार्यक्रमहरू गरेर मानिसहरूलाई जागरुक गराउन सकिन्छ। यसरी नै असल खानपान।